ओके, हेलो एभ्रिवान, आज हामी पारामेसियमको न्युट्रिसन अथवा त्यसको फिडिङ मेकानिजम पढ्न गइरहेछौँ होइन। यो इक्जाम स्टाइलले पनि छ। अब यसको स्टार्ट गरिहालौँ। पारामेसियमको फिडिङ मेकानिजम भनेको चाहिँ पारामेसियमले कसरी खान्छ, के के खान्छ भन्ने कुरा, कसरी फुड सेलेक्सन गर्छ भन्ने कुरा चाहिँ फिडिङ मेकानिजममा पर्छ अथवा चाहिँ यसलाई न्युट्रिसन पनि भनिन्छ है। इक्जाममा आइरहेको हुन्छ जनरली 4 मार्क्समा 11 क्लासमा। अब यसको सुरु गरौँ। पारामेसियमले चाहिँ कस्तो खालको न्युट्रिसन सो गर्छ भन्दाखेरि होलोजोइक खालको न्युट्रिसन सो गर्छ। होलोजोइक भनेको चाहिँ एनिमल लाइक फिडिङ हो है, एनिमल लाइक फिडिङ हो। यो एनिमल लाइक फिडिङ भन्नाले चाहिँ के बुझिन्छ भने सोलिड कुरालाई फर्दर प्रोसेसिङ गरेर डाइजेस्ट गर्छ भने, ब्रेकडाउन गरेर डाइजेस्ट गर्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, होलोजोइक मोड अफ न्युट्रिसन भन्छौँ है। सो होलोजोइक यहाँ के लेख्न सकिन्छ, मोड अफ न्युट्रिसन लेख्न सकिन्छ। अब यसको डाइजेसन चाहिँ के हुन्छ, इन्ट्रासेलुलर हुन्छ है, इन्ट्रासेलुलर हुन्छ। इन्ट्रासेलुलर भनेको चाहिँ सेलभित्रै है, यसको चाहिँ के हुन्छ भन्दाखेरि सेलभित्र नै इनसाइड सेल चाहिँ के हुन्छ, फुडहरू डाइजेस्ट हुन्छ भने, किनभने यो चाहिँ एउटा सेलबाट बनेको छ, यो त एउटा सेलको छ नि त जम्मा। खानेकुरा छिरे पनि के हुन्छ, त्यही सेलभित्र छिर्छ, त्यहीभित्र नै डाइजेस्ट हुन्छ। त्यही भएर यसलाई के भन्न पाइयो त, इन्ट्रासेलुलर भन्न पाइयो। यसले चाहिँ के खान्छ त अब, यसले खान्छ तिम्रो सानो सानो कुराहरू जस्तै ब्याक्टेरियाहरू खान्छ है, ब्याक्टेरिया खान्छ, डायटम्सहरू खान्छ, त्यसपछि यसले खाने भनेको एल्गीहरू खान्छ अथवा अरू कुराहरू पनि खान्छ जुन सानो सानो छ आफूभन्दा त्यसलाई खान्छ। यसलाई चाहिँ हामी सिलियरी फिल्टर फिडर पनि भन्छौँ, also called ciliary filter feeder पनि भन्छौँ, किनभने यो पारामेसियमले ओरल सिलियाको थ्रुबाट है, याद गर, यो ओरल सिलियाको थ्रुबाट खानेकुराहरूलाई चाहिँ छानेर खाने हुँदाखेरि है, कुनै खाना यसले सिलेक्सन गर्छ, कुनै खाना यसले के गर्छ, रिजेक्सन गर्छ। फर इक्जाम्पल यो एउटा पारामेसियम भयो भने है, खानेकुरा यहाँबाट भित्र छिर्यो भने यो सेलेक्सन भयो, भित्र नछिरिकन यहीँबाट रिजेक्ट भयो भने त्यसलाई के भन्नु, रिजेक्सन भनेको भयो है त। If selection हुन्छ भने त्यसलाई चाहिँ, त्यस्तो बाटोलाई चाहिँ, त्यस्तो प्याथलाई चाहिँ हामी के भन्छौँ, सेलेक्सन प्याथ भन्छौँ भने if rejection हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, रिजेक्सन प्याथ भन्छौँ भनेर बुझ्नु पर्यो। अब त्यो सिलेक्सन र रिजेक्सन गर्नको लागि चाहिँ यसको बडीमा तिनवटा ग्रुप, त्यसको ओरल सिलिया हुन्छ, त्यो ओरल सिलियामा चाहिँ तिनवटा ग्रुपहरू हुन्छ। त्यो के के हो भन्दाखेरिमा चाहिँ भेन्ट्रल भनेको एउटा भेन्ट्रल पेनिकुलस भन्ने हुन्छ है, पेनिकुलस, अर्को चाहिँ डोर्सल पेनिकुलस एन्ड क्वाड्रुलस भन्ने हुन्छ। त्यो चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरिमा यहाँ एउटा रफ फिगर बनाउँछु है। यो एउटा पारामेसियम भयो होइन, पारामेसियममा चाहिँ यस्तो खालको स्ट्रक्चर हुन्छ। यसलाई ठुलो बनाएर हेर्ने हो भने चाहिँ यस्तो खालको चाहिँ स्ट्रक्चर देखिन्छ। यसलाई अलिकति ठुलो बनाएर हेर्नु है त, यस्तो खालको स्ट्रक्चर देखिन्छ जसमा चाहिँ यस्तो लाइनहरू हुन्छ, 1 2 3 4, 1 2 3 4, 1 2 3 4, यसरी 1 2 3वटा ग्रुपहरू छ यहाँ। सिलिया राख्नको लागि चाहिँ तिनवटा यस्तो यस्तो ग्रुपहरू छ जसमा चाहिँ सिलिया हुन्छ यसरी। यही ग्रुपको नाम हो के छ यहाँ, भेन्ट्रल पेनिकुलस छ, भेन्ट्रल पेनिकुलस छ, अर्को के छ, डोर्सल पेनिकुलस र क्वाड्रुलस छ। यसले नै फुडहरूलाई भित्र इन्ट्री गराउने कि रिजेक्ट गराउने भन्ने के गर्छ, डिसाइड गर्छ भनेर बुझ्नु पर्यो। त्यसपछि अब यसले फुडहरू त इन्जेस्ट गर्छ नि त होइन, फुडहरू खायो, फुडहरू खाइसकेपछि त्यो के को हेल्पबाट खान्छ त भन्दाखेरि ओरल ग्रुपको हेल्पबाट। के को हेल्पबाट, ओरल ग्रुपको हेल्पबाट यसले फुडहरूलाई इन्जेस्ट गर्छ, भित्र लैजान्छ है। एन्ड it passes into, यो कहाँ जान्छ त भन्दा भेस्टिबुलमा जान्छ। कहाँ जान्छ, भेस्टिब्युलमा जान्छ। त्यसपछि यो कहाँ जान्छ भन्दाखेरि साइटोस्टोममा जान्छ। साइटोस्टोमबाट कहाँ जान्छ, साइटोफ्यारेङ्समा जान्छ। यसको लागि एउटा चित्र पनि देखाउँछु मैले, यहाँ हेर।
फुडहरू यहाँबाट सिलेक्सन भयो, यसरी गयो भित्र। यदि बाहिर गयो भने रिजेक्सन प्याथ अथवा चाहिँ भित्र छिर्यो भने सेलेक्सन प्याथ भयो। अब हेर, यसरी फुडहरू यसरी भित्र गयो। यो के हो? भेस्टिब्युल भयो। यो के भयो? भेस्टिब्युल भयो। यो के भयो? साइटोस्टोम भयो। र यो के भयो? साइटोफ्यारेन्क्स भयो। ल ल, अब त्यही कुरालाई चाहिँ हामी यहाँ भन्छौँ। जस्तै हेर त, अब एट the tip of पारामेसियमको चित्र हेऱ्यो भने यसरी जाँदाखेरि हेर यसको टिप हुन्छ नि, टिप भनेको साइटोफ्यारेन्क्स यो भयो। यो गोलो बनेको चाहिँ अब यो टिपमा के बन्यो त? फुड भ्याकुलहरू बन्यो। यो गोलो जुन देखाइरहेको छौँ यसमा चाहिँ के बनिरहेको छ? फुड भ्याकुल बन्यो। यो के हो भन्दा यो के हो? साइटोफ्यारेन्क्स हो। त्यही भएर यहाँ के लेख्नु पर्यो र at the tip of cytopharynx food vacuole is formed. के भन्यो? फुड भ्याकुल is form भयो। अब यसमा चाहिँ अब at first food vacuole is के हुन्छ? फुड भ्याकुललाई चाहिँ खानेकुरा डाइजेस्ट गर्नु छ भनेपछि यो पहिला के हुन्छ? एसिडिक हुन्छ। त्यसपछि यो केमा जान्छ? अल्कालाइन मोडमा जान्छ, जसले चाहिँ यसलाई डाइजेसनमा के गर्छ? हेल्प गर्छ भन्नु पऱ्यो। त्यसपछि आफ्टर फर्मेसन अफ, जब फुड भ्याकुल बनिसक्छ होइन, after formation of food vacuole it separate and circulate throughout the endoplasm. अनि यो भित्रतिर घुम्न थाल्छ। जस्तै यो पारामेसियम भयो होइन, यो फुडभित्र बनिसकेपछि चाहिँ यो यसरी चाहिँ घुम्न थाल्छ बडीभित्र। यसरी कुन डिरेक्सनमा घुम्छ भन्दाखेरि क्लकवाइज डिरेक्सनमा। यसरी यही क्लकवाइज डिरेक्सनमा घुम्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ त? साइक्लोसिस भन्छौँ। के भन्छौँ अरे? साइक्लोसिस, साइक्लोसिस भन्छौँ। साइक्लोसिस भने जस्तै त्यो घुम्ने क्रममा चाहिँ फुडहरू अब डाइजेसन हुन थाल्छ। जस्तै सर्टेन इन्जाइम, अब के के इन्जाइम हुन्छ? सर्टेन इन्जाइम जस्तै कार्बोहाइड्रेट्स होइन, त्यसपछि लिपेज, प्रोटिएज, यस्ता कुराहरूले चाहिँ फुड कम्प्लेक्स फुडहरूलाई सिम्पलर फुडमा चाहिँ कन्भर्ट गर्न हेल्प गर्छ। किनभने पारामेसियमले डाइरेक्टली कम्प्लेक्स फुडहरूलाई चाहिँ खान सक्दैन। त्यही भएर यो सुरुमा चाहिँ कार्बोहाइड्रेट्सले कार्बोहाइड्रेटलाई चाहिँ के गर्छ? ब्रेकडाउन गरेर ग्लुकोज बनाइदिन्छ। अनि प्रोटिएजले प्रोटिनलाई ब्रेकडाउन गरेर प्रोटिनलाई चाहिँ एमिनो एसिड बनाउँछ। यो भनेको चाहिँ के भयो? सिम्पलर फुड भयो। अब यो सिम्पलर फुड चाहिँ अब के हुन्छ? डाइजेस्ट भयो, अब ब्रेकडाउन भयो। अब यो फुड के हुन्छ? एब्जर्ब हुनु पऱ्यो है। अब simpler food is absorb त एब्जर्ब भयो। एब्जर्ब भइसकेपछि कुनै कुनै फुडहरू चाहिँ के हुन्छ? अनडाइजेस्टेड हुन्छ कि। केही सबै खानेकुरा त पच्दैन नि त होइन, मान्छेले नै खाएपछि सबै खानेकुरा कहाँ पच्छ त? त्यही भएर त बिहान बिहान जानुपर्छ टोयलेटतिर। त्यही भएर चाहिँ के भन्नु पऱ्यो? अनडाइजेस्टेड फुड चाहिँ इजेस्टेड आउट होइन, इजेस्टेड भनेको बाहिरतिर जान्छ, आउट थ्रु साइटोपेग भनेको सेल पेग, साइटोपेग भनेको चाहिँ यसलाई सेल एनल स्पट पनि भन्छ हो। यसरी चाहिँ जान्छ भनेर बुझ्नु पऱ्यो। अब यहाँ लास्टमा एउटा कुरा छ, यो साइक्लोसिस भनेको के हो? साइक्लोसिस भनेको चाहिँ एउटा मुभमेन्ट अफ फुड भ्याकुल हो, फुड भ्याकुलको मुभमेन्ट हो in clockwise direction with the help of streaming movement of cytoplasm. भनेको साइटोप्लाज्म घुमेको भएर फुड भ्याकुल पनि अथवा साइटोप्लाज्मको मुभमेन्टले गर्दाखेरि फुड भ्याकुल चाहिँ क्लकवाइज डिरेक्सनमा घुम्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त? साइक्लोसिस भन्छौँ भनेर बुझ्नु पऱ्यो। अब यसलाई ओभरअल तरिकाले हेर्दाखेरि चाहिँ म फेरि एकचोटि भन्छु, यहाँ हेरौँ है त। सिम्पली फुडहरू यहाँ हुन्छ, फुडहरूलाई चाहिँ ओरल सिलियाको थ्रुबाट चाहिँ के गर्छ? ओरल सिलियाको थ्रुबाट यसले फुडलाई एक्सेप्ट र रिजेक्ट गर्छ। यदि सिलेक्सन भयो भने भित्र जान्छ। भित्र जाँदाखेरि चाहिँ हेर यहाँनिर यसलाई भन्छ साइटोफ्यारेन्क्सको टिपमा गएर चाहिँ फुड भ्याकुलहरू फर्मेसन हुन्छ। त्यो फुड भ्याकुल भरिएपछि चाहिँ फुड भ्याकुलहरू चाहिँ क्लकवाइज डिरेक्सनमा यसरी मुभमेन्ट गर्छ होइन। अनि त्यही क्रममा चाहिँ पहिला एसिडिक हुन्छ, त्यसपछि अल्कलाइन हुन्छ। अनि यो भित्र लाइजोमबाट निस्केको इन्जाइमहरूले कम्प्लेक्स फुडहरूलाई चाहिँ सिम्पलर फुडमा चेन्ज गरेर त्यसलाई चाहिँ बडीले के गर्छ? एब्जर्ब गर्छ। र एब्जर्ब हुन नसकेको कुराहरू चाहिँ साइटोपेग, यो भनेको के हो? साइटोपेगबाट बाहिर निस्किन्छ। यही प्रोसेसलाई चाहिँ हामी के भन्छौँ त? न्युट्रिसन अथवा फिडिङ मेकानिजम भन्छौँ भनेर चाहिँ के गर्नु पर्यो? बुझ्नु पर्यो। ल।